पूजा गर्नको लागि यहाँ दिदीबहिनीहरू आएको देखिएको छ। हामी एकैछिन उहाँसँग कुराकानी गर्छौँ। तपाईँको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आशा गरेर पूजा गर्न आउनुभएको छ। तपाईँलाई के लाग्छ, कसरी पूजा गर्दा राम्रो हुन्छ, कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
राम्रोसँग गर्ने, अब त्यही आफ्नो मनको सोचेको पुरा होस् भनेर।
कहाँदेखि आउनुभयो?
हामी टिकापुरबाट।
अनि पूजा गर्यो भने अब शिव मन्दिरमा आएर पूजा गर्दाखेरि के आकाङ्क्षा, तपाईँको मनको इच्छा पुरा हुन्छ जस्तो लागेर आउनुभएको छ?
राम्रै हुन्छ होला भनेर।
हवस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले यहाँ दर्शकहरूका रायहरू पनि लिने प्रयत्न गरिरहेका छौँ। दर्शकहरूले के गर्दाखेरि अर्थात् यो शिव मन्दिरमा आएर कसरी पूजा गर्दा राम्रो हुन्छ भन्ने विषयवस्तुमा पनि हामी कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी विभिन्न सुरक्षा व्यवस्थाको कुराहरू पनि हामी अवगत गराउनेछौँ। यहाँ विभिन्न ठाउँबाट दर्शकहरू अर्थात् यहाँको भक्तजनहरू यो मन्दिरमा आउने तयारी भइरहेको छ, आइराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा भिड लागेको देख्न सकिएको छ। हजारौँ मान्छेहरूको सङ्ख्यामा हिँडिरहेको अवस्था देखिएको छ। हामीले आकलन गर्न सक्छौँ यहाँ अहिले विगतका केही 3 वर्षदेखि यताको कार्यक्रम अर्थात् शिव मन्दिरका विभिन्न शिवको पूजा आराधना गर्ने काम चाहिँ अहिलेको वर्षमा अलिकति उत्साहका साथ अर्थात् हौसलाका साथ भइरहेको देखिएको छ। किनभने कोरोना महामारीको अलिकति कम जोखिम भएको हो कि भन्ने एउटा खालको अवधारणा बोकिएको छ, एक खालको विश्वास गरिएको छ, जनविश्वास गरिएको छ। यो विषयमा हामी चर्चा गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यहाँ विभिन्न दर्शकहरूसँगका कुराकानी पनि अगाडि बढाउने प्रयत्न गरिरहनेछौँ। तपाईँसँग कुराकानी गर्ने र तपाईँलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँ एकजना दिदी आइराख्नु भएको छ पूजाको लागि, देखिरहेका छौँ हामीले, उहाँसँग पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर यो टिकापुरको शिव मन्दिरको परिदृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँ विभिन्न व्यक्तिहरूको अर्थात् विभिन्न ठाउँबाट आएका भक्तजनहरूको घुइँचो देखिराख्नु भएको छ। कोरोना महामारी पछिको सबैभन्दा ठुलो शिव मन्दिरको अहिलेको यो दृश्य देख्न सकिन्छ। 2-3 वर्षको जो कोरोना महामारीका बीचमा यो कार्यक्रमलाई अगाडि बढाउन सकिएन, अर्थात् शिव मन्दिरको दर्शनलाई अगाडि बढाउन सकिएको थिएन। तथापि अहिले यो साल भने अलिकति फरक तरिकाले चलेको देखिएको छ। किनभने यहाँ भिडभाड मजाले देखिएको छ, मान्छेहरूको जमघट मजाले राम्रैसँग देखिएको अवस्था छ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न भक्तजनहरूको घुइँचो देखिएको छ। यहाँ सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। त्यस्तै पार्किङको पनि व्यवस्था राम्रै गरिएको देखिएको छ। यहाँ व्यवस्थापन गरिएको देखिएको छ। सुरक्षाका क्षेत्रबाट भन्ने हो भने नेपाल प्रहरीले आफ्नो राम्रोसँग ड्युटी गरिरहेको अवस्था पनि देखिएको छ। आदरणीय दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ नेपाल प्रहरी र ट्राफिक प्रहरी पनि यहाँ तैनात देखिएको छ। यहाँ विभिन्न क्षेत्रबाट हेर्ने हो भने विभिन्न क्षेत्र विभिन्न ठाउँबाट आएका भक्तजनहरूले आफ्नो दर्शन गरी आएको अवस्था देखिएको छ। हामी अलिकति यहाँ दर्शन गरेर आइसक्नु भएको दिदी बहिनीहरूसँग हामी कुराकानी गर्नेछौँ। बहिनी, कस्तो लाग्यो, यहाँभित्रको माहौल कस्तो छ?
राम्रो छ।
कहाँबाट आउनुभएको थियो?
उता 15 नम्बरबाट।
भनेपछि तपाईँले आज शिवरात्रिको दिन अर्थात् पार्वती भएर शिव जस्तो पति पाऊँ भनेर वरदान माग्नुभयो या अरू केही वरदान माग्नुभयो?
सबै वरदान मागे भनौँ, मतलब त्यो पनि मागेँ, अब अरू पनि मागेँ।
भनेपछि तपाईँले मागेको पुरा हुन्छ भने तपाईँलाई विश्वास लाग्छ?
अँ लाग्छ, हुन्छ पुरा।
अनि योभन्दा अगाडि शिव मन्दिरका मन्दिरहरूमा तपाईँको दर्शन गर्न तपाईँहरू आउनुहुन्थ्यो या यो साल मात्रै आउनुभएको छ? कस्तो लागेको छ यो शिव मन्दिरको आजको दर्शन गर्ने तरिका अर्थात् यहाँको व्यवस्था कस्तो लाग्यो?
राम्रो छ यहाँको व्यवस्था, सधैँ आउँछौँ, सधैँ राम्रो हुन्छ। योचोटि अझै राम्रो छ।
हवस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी एकजना बहिनी यहाँ आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले दर्शन गरेर आइसकेपछि के वरदान मागेर आउनुभएको छ, उहाँले आफ्नो मुखबाट भन्नुहुनेछ। के वरदान माग्नुभयो?
यस्तै आफूलाई राम्रो होस् भनेर।
आफ्नो शुभ नाम भन्नुहोस्, कुन ठाउँबाट आउनुभएको?
मनिषा धमाला, 15 नम्बरबाट, टिकापुरै।
अनि दर्शन गरिसकेपछि तपाईँलाई के विश्वास लागेको छ, शिवले तपाईँको माग साँच्चीकै पुरा गर्नुहुन्छ त?
हजुर, गर्नुहुन्छ, साँच्चीकै गर्नुहुन्छ जस्तो लाग्छ। अब
के वरदान माग्नुभयो?
त्यस्तै राम्रो होस्, पढाइ राम्रो होस्, यस्तै।
वास्तवमा शिव महादेव भनौँ होइन, नागको माला बाघको छाला ओढेर बस्ने एउटा शिवजीले दिने भनेको वरदान के होला? आज भाङ खानुपर्छ भन्ने कतिपय व्यक्तिहरूले भाङ खानुपर्छ आज शिवरात्रिको दिन भन्ने एउटा कुरा उठाइरहेका हुन्छन्। भाङ खानु उचित हो या होइन, तपाईँलाई के लाग्छ?
भाङ खानु अब त्यति उचित त छैन, राम्रो चाहिँ होइन, तर अब शिवजीले खानुहुन्छ भने चाहिँ अलिअलि प्रसाद चाख्न चाहिँ मिल्छ,
भनेपछि धेरै खानु भएन, अलिअलि खान मिल्यो।
प्रसादको रूपमा चाख्न चाहिँ मिल्छ।
हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकबिन, यो शिव मन्दिरको प्राङ्गण अर्थात् शिव मन्दिरको गेटबाट हामी अलिकति भित्र जाँदैछौँ। यहाँको आजको दृश्यलाई देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, हामी उज्यालो टिभी नेटवर्कको पर्दाबाट प्रसारित भइरहेको यो कार्यक्रममा छौँ। आज हामी शिव मन्दिरको अर्थात् शिवको रातिको अर्थात् शिवरात्रिको विशेष पर्वको अवसरमा छौँ। यहाँ विशेष कार्यक्रममा हामीले सञ्चालन गरिरहेका छौँ। यहाँ विभिन्न दर्शकहरूको भक्तजनहरूको भिड देखिएको छ। हामी कुराकानी गर्ने यहाँ भक्तजनहरू आइराख्नु भएको छ भित्रबाट दर्शन गरेर। के छ, कसरी दर्शन गर्नुभयो?
पोहोर सालभन्दा त योचोटि राम्रो भएछ।
आफ्नो नाम भनिदिनुहोस्, कहाँबाट आउनुभएको?
अनिता खड्का, यहाँ टिकापुरबाटै।
भनेपछि पोहोर सालको भन्दा अलिकति अहिले धेरै मान्छेहरूको भिड देखिएको छ, यसलाई कसरी लिनुभएको छ?
अब धेरै उ भएछ नि
कस्तो वरदान माग्नुभयो?
आफ्नो फ्यामिलीको लागि।
भनेपछि शिवको मन्दिरमा आएर वरदान माग्दाखेरि शिवले माग पुरा अर्थात् तपाईँले मागेको चाहिँ वरदान पुरा हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
अब हुन्छ होला।
हस्, धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी यो दृश्य फेरि पनि हामी अलिकति भित्र गइरहेको अवस्था छ। यहाँ हजारौँको सङ्ख्यामा भन्न पनि मिल्छ। अहिले यो विगतका 2 वर्षपछिको कोरोना महामारीका कारणले जो शिव मन्दिरको प्राङ्गणभित्र यो प्रकारको एक भिडभाड अर्थात् दर्शकहरूको उपस्थिति कम देखिएको थियो, तथापि अहिले चाहिँ अलिकति बढी देखिएको अवस्था देखिएको छ। यहाँ विभिन्न दर्शकहरू अर्थात् विभिन्न भक्तजनहरूको भिडभाड देख्न सकिन्छ। यहाँ विभिन्न ठाउँबाट आउनुभएका दर्शक र भक्तजनहरूको भिडभाड देखिएको छ। हामी यहाँ नजिकैको एउटा पिपलको रुख छ, बरको रुखमा डोरी बाँध्ने एउटा एक प्रकारको प्रचलन पनि देखिएको छ। दर्शकबिनहरू, यहाँ लाइनबद्ध तरिकाले बसेर बिहानदेखि पानीसम्म नखाएर शिवजीको व्रत बस्नेहरू महिलाहरूको भिडभाड देखिएको अवस्था देखिएको छ। यहाँदेखि यो लाइनसम्म अर्थात् शिव मन्दिरको मन्दिरसम्मको भिडभाड देखिएको अवस्था छ। हामी यहाँ विभिन्न भक्तजनहरूको घुइँचोका बावजुद पनि हामी कुराकानी गर्ने अवस्थामा देखिएका छौँ। आदरणीय दर्शकबिनहरू, हाम्रो क्यामेरामा दीपक तिरुवा हुनुहुन्छ भने म एगेरा सिमखडा बोलिरहेको छु र यहाँको दृश्यहरू अवलोकन गराइरहेको छु। यहाँनिर बहिनीहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। के छ नानी, यहाँको दर्शन गरिसक्नु भएको, दर्शन गर्ने पालो आएको छ छैन?
छैन।
कति बेला आउँछ? लाइनमा लाग्नु भएको छैन? यहाँ अलिकति दृश्य अलिक फरक देखिएको छ। यहाँ लाइन लागेको मान्छेहरूलाई म भन्छु कति बेलादेखि लाइन लाग्नु भएको थियो। यहाँ दर्शन गर्न आउनेहरूको भिड लाइन देखिएको छ। एकैछिन यहाँ एकजना आन्टी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँ कति बेलादेखि यहाँ लाइन लाग्नु भएको छ?
म कति बेला भर्खरै थाहा छैन, 1 घन्टा भयो होला न।
कति भयो समय? 1 घन्टा जति लाइनमा लाग्नु भएको छ। अनि शिवजीसँग एउटा वर मागिसकेपछि वरदान दिनुहुन्छ भन्ने विश्वास छ, जनविश्वास छ। तपाईँलाई के लाग्छ, विश्वास साँच्चीकै पुरा हुन्छ जस्तो लाग्छ?
लाग्छ नि।
के माग्नुहुन्छ त आज शिवजीसँग?
के माग्ने, आफ्नो श्रीमान, आफ्नो छोराछोरी सब सुख शान्ति रहोस् भनेर।
भनेपछि आफ्नो फ्यामिली अर्थात् घर परिवारको सुख शान्ति समृद्धिका लागि तपाईँ वरदान माग्न बिहानदेखि लाइनमा बस्नुभएको छ होइन?
हजुर, राजीपुरबाट।
कहाँबाट आउनुभएको? नाम भनिदिनुहोस्।
मेरो नाम बदन टमट्टा।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो दर्शन गर्नको लागि बिहानदेखि लाइन लाग्नु भएको छ। आफ्नो घर अर्थात् फ्यामिलीको भलोका लागि उहाँ चाहिँ लाइन लाग्नु भएको छ। अगाडिपट्टि हामी लाइन देखिरहेका छौँ। यहाँ विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूको घुइँचो देखिएको छ। विगतका केही 2 वर्ष यताकै सबैभन्दा बढीको सङ्ख्यामा भिड देखिएको अवस्था हामी देखिरहेका छौँ। यहाँ दर्शन गर्नेहरूको भिडभाड निकै देखिएको छ। आदरणीय दर्शकबिनहरू, हामी उज्यालो टिभी नेटवर्कको अहिलेको यो प्रसारणमा छौँ। अर्थात् म एगेरा सिमखडा यो प्रसारणमा बोलिरहेको छु भने मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दीपक तिरुवाजीले। उहाँसँग हामी यहाँका विभिन्न वस्तुगत अवस्थाका बारेमा जानकारी गराउने देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ भगवान शिवको लागि पूजा आराधना गर्ने विभिन्न महिलाहरूले यहाँ विभिन्न प्रकारको रङरोदनका साथमा यहाँ सराधूपदेखि लिएर यहाँ शिवका मूर्तिहरूमा पूजा आराधना गर्ने दृश्य देखिएको छ। आदरणीय दर्शकबिनहरू, हामी यही कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिनहरू, यहाँनिर 3 जना दिदीबहिनीहरू भनौँ या आन्टीहरू हुनुहुन्छ। यहाँले दर्शन गरिएर आइसक्नु भएको जस्तो मलाई लागेको छ। उहाँसँग हामी केही कुराकानी सोध्नेछौँ। दर्शन गरेर आइसक्नु भएको हो?
हजुर,
कति लाइन बस्नु पर्यो तपाईँले दर्शन गर्नलाई?
लगभग 2 घन्टा जति बस्यौँ।
अनि तपाईँले के वरदान माग्नुभयो?
घर परिवारमा आफ्नो श्रीमानको आयु बढोस्, घर परिवारमा सुख शान्ति होस् भनेर, सबैलाई राम्रो होस्,
भनेपछि शिवजीले सबै कुराहरू तपाईँले मागेको पुऱ्याउनुहुन्छ।
पुरा गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
हजुरको शुभ नाम?
आरती तिखातरी।
उहाँ आरती तिखातरीले आफ्नो परिवारको सुख शान्तिको वरदान माग्नुभएको छ भने यहाँनिर अर्को दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँले के माग्नुभयो, आफ्नो नामसहित भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अमृता तिखातरी हो। हामी बिहानबाट लाइन लागेर पूजा गरिरहेछौँ। हामीले शिवजीसँग हाम्रो घर परिवार सबै स्वस्थ रहोस्, सबैभन्दा भगवान्ले हामीलाई स्वस्थ रहून् राखुन् भन्ने कामना साथ सबैलाई सुखसल देश परदेशमा रहने आफन्त परिवार सबैलाई राम्रो कामना।
हस्, धन्यवाद। यहाँनिर अर्को आन्टी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी। के वरदान माग्नु भनिदिनुहोस्, लाज नमानेर भनिदिनुहोस्, के वरदान माग्नुभयो?
हजुर, अब त्यही हो, सुख शान्ति पाऊँ भनेर, सदाभरि रोग व्याधिले नसताओस्, सुख पाऊँ सदाभरि भनेर त्यही हो।
हस्, धन्यवाद। एकदमै नयाँ कुरा पनि सुन्न पाइन्छ, पुरानो कुरा पनि सुन्न पाइन्छ। एकजना बहिनी हुनुहुन्छ, शिवजीको कतिको आस्था गर्नुभएको छ, उहाँ कुराकानी गर्छ। शिवजीको लागि शिवजीबाट तपाईँले के माग्नुभयो?
मैले आफ्नो स्टडीको बारेमा मागेको छु।
भनेपछि शिवजीलाई त एउटा पति परमेश्वरको रूपमा लिइन्छ, पार्वती भएर शिव जस्तै एउटा पति पाऊँ भनेर माग माग्नेहरू धेरै हुनुहुन्छ। तपाईँले पढाइको लागि अर्थात् स्टडीको लागि माग्नुभएको छ, तपाईँले आफ्नो पतिको लागि भविष्यमा पति राम्रो पाऊँ भनेर वरदान माग्नु भएन?
नाइ।
भनेपछि तपाईँको स्टडी नै ठुलो।
Thank you.
आदरणीय दर्शकबिनहरू, हामी विभिन्न रायहरू, विभिन्न व्यक्तिहरूका विभिन्न अलग अलग रायहरू छन्। यहाँ लाइनमा लागिरहेका व्यक्तिहरूलाई देखिराखेका छौँ, हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, यो विभिन्न रायहरू हुन्छन्, किनभने कसैले विद्याको लागि वरदान माग्न आउनुभएको छ भने कसैले आफ्नो स्वास्थ्य, आफ्नो घर परिवारको सुख शान्ति समृद्धिको लागि वरदान माग्नु भएको छ, कसैले सुशील सुन्दर हैन र राम्रो एउटा परमेश्वर जस्तो पति पाऊँ भन्ने वरदानका साथमा यो मन्दिरमा पुगेको देखिएको छ। विभिन्नले आफ्ना दृष्टिकोणमा आफ्नो तरिकाले विभिन्न मागहरू राखेको अवस्था देखिएको छ। आदरणीय दर्शकबिनहरू, अब हामी अझै पनि भित्र यहाँ आरतीको कार्यक्रम सुरु भइसकेको छ भन्ने चाहिँ यहाँ उपमेयर टिकापुरको उपमेयर पनि आइसक्नु भएको छ भन्ने हामीले पाएका छौँ। अब हामी एकैछिन त्यो आरती भएको एरियातिर जान्छौँ। आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ मूल शिव मन्दिरको यो प्राङ्गण हो। यहाँभित्र विभिन्न दर्शनार्थीहरूले दर्शन गरिरहेको अवस्था देखिएको छ। यहाँ बिहानैदेखि धूपबत्तीहरू चढाएर शिवको पूजा आराधना गर्ने कार्यक्रम पनि देखिएको छ। आदरणीय दर्शकबिनहरू, यहाँ थुप्रो व्यक्तिहरू थुप्रो ठाउँबाट आफ्नो स्थान आफ्नो ठाउँबाट आएको देखिएको छ। आदरणीय दर्शकबिनहरू, यहाँ शिव मन्दिरका विभिन्न सानातिना मन्दिरहरू पनि छन् भने मूल मन्दिर यो रहेको छ। मूल मन्दिरको प्राङ्गणमै अर्थात् अगाडि नै छौँ हामी। यहाँ आरती गरिरहेको, यहाँ विभिन्न पूजा आराधना गरिरहेको अवस्था देखिराख्नु भएको छ। हामी यहाँ यो दृश्य देखाइरहेका छौँ। आदरणीय अवस्था अलिकति फरक देखिएको छ। आदरणीय दर्शकबिनहरू, भिडभाड देखिएको छ, दर्शन गर्नेहरूको घुइँचो देखिएको छ। स्वयंसेविकाहरूले आफ्नो सुरक्षाको ड्युटी दिइराख्नु भएको छ र सुरक्षाको स्थिति कडा पारिएको अवस्था देखिएको छ। आदरणीय दर्शकबिनहरू,
यहाँ आफ्नो कुल परम्परा अनुसार पञ्चेबाजा बजाइरहनुभएका पञ्चेबाजा समूहलाई पनि सो कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्दछु। साथसाथै हाम्रो होरी कार्यक्रम अगाडि बढ्नेछ। होरी कार्यक्रम पनि अगाडि बढ्ने बेहोरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
महाशिवरात्रिको पर्वको विषयमा बिहानैदेखि घुइँचो लागेर भनौँ लाइनबद्ध बसेर महिला दिदीबहिनीहरूले आफ्नो वरदानको लागि अर्थात् शिवको दर्शनका लागि यो लाइन लागेको अवस्था देखिरहेको छ। आदरणीय दर्शकबिनहरू, हामी केही कुरा सोध्न गइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँ कति बेलादेखि लाइन लाग्नुभएको छ?
हामी भइहाल्यो 2-2.5 घन्टा।
2-2.5 घन्टा लाइनमा बसेर तपाईँले शिवको पूजा गर्न अर्थात् दर्शन गर्नको लागि आउनुभएको छ। तपाईँले मेन आफूले चाहिने खालको एउटा व्रत माग्न खोज्नु भएको होला अर्थात् वरदान लिन खोज्नु भएको होला। तपाईँले कस्तो खालको वरदान माग्ने तयारी गर्नुभएको छ?
अब आफ्नो घर परिवारको सुख शान्तिको लागि सबैलाई सम्पन्न पुरा होस्, सोचेको पुगोस्, आफ्नो यही कामना छ आफ्नो त।
भनेपछि शिवरात्रिको दिनमा शिवको प्रसादको रूपमा भाङलाई खानुपर्छ भन्ने प्रचलन छ हैन, पुरानो प्रचलन हो। यसलाई तपाईँ कसरी लिनुहुन्छ, खानुपर्छ या खानुहुन्न?
खै हामी त व्रत बस्छु, अब अलिकति चाखौँला, त्यति त खाँदैनौँ।
एक त तपाईँ भोकै बस्नुभएको हुन्छ बिहानदेखि साँझसम्म, भाँगो खाइदिएपछि तपाईँको स्वास्थ्यमा कुनै असर पर्दैन?
खै त्यस्तो असर पर्ने गरी खाँदैनौँ हामीहरू, भगवान्को रूपले प्रसाद मात्रै खान्छु, त्यसरी खाँदैनौँ।
अब यहाँ व्रत बसिसके यहाँ पूजा गरेपछि तपाईँको साँझ घरमा गएर फेरि पूजा गरेर व्रत उकास्ने काम गर्नुहुन्छ?
हजुर।
अरू के प्रक्रिया हुन्छ?
अब त्यही घरमा यहाँबाट गएर आजापूजा गर्ने, अनि साँझ रोटी पकाउने, सुक्खा रोटी खाने, चोखो खाने, बस्ने।
यति गर्नाले तपाईँले के विश्वास गर्नुहुन्छ, के हुन्छ जस्तो लाग्छ?
अब पुरानो रीतिरिवाज हो, खै अब पुरानो अब संस्कृति अब यस्तै यही भनौँ अब।
हवस्, धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो स्टुडियो टेलिभिजन।
धन्यवाद धन्यवाद धन्यवाद।
धेरै यहाँ महिला दिदीबहिनीहरूको लाइन लागिरहेको अवस्था छ। तपाईँ एकजना पुरुष पनि हुनुहुन्छ, अरू केही पनि पुरुषहरू हुनुहुन्छ, तर तपाईँ एउटा आफ्नो सोच विचार, आफ्नो एउटा मनको मनोकाङ्क्षा पुरा होस् भनेर लाग्नुभएको होला। तपाईँले विशेष गरेर के को लागि यहाँ लाइन लागेर यहाँ दर्शन गरिराख्नु भएको छ?
होइन, अब यहाँ धेरै जस्तो महिलाहरू हुनुहुन्छ, तर मेरो खासमा के छ, म्याडम बिरामी हुनुहुन्छ, खुट्टाको बिरामी हुनुहुन्छ, त्यही भएर उहाँले बसालेर आफू उहाँको लागि लाइनमा लागेको छु। र यो शिवरात्रिमा शिवजीप्रति हामी सबै हिन्दू धर्मावलम्बीको विशेष आस्था छ। आफ्नो मनोकामनासहित हामी सबैले शिवजीलाई पूजा गर्नलाई उल्लाहित छौँ, चाहिँ एकदमै एक्साइटेड छौँ।
भनेपछि तपाईँले आफ्नो श्रीमतीका लागि, श्रीमती अस्वस्थ भएपछि, खुट्टाको बिरामी भएपछि श्रीमतीलाई सघाउन भनौँ या श्रीमतीलाई सपोर्ट गर्नको लागि यो पूजा गर्नको लागि एउटा मन्दिरमा लाइन बसेर तपाईँले पूजा आराधना गरिरहनु भएको छ। तपाईँप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ, किनभने एउटा महिलाले गरिरहने एउटा चाहिँ व्रतको ठाउँमा अर्थात् यो एक छाक भोको बसेर भनौँ, एक दिनभरि भोको बसेर साँझसम्म तपाईँको आफ्नो श्रीमानको दीर्घायुको कामना गर्ने ठाउँमा तपाईँले श्रीमतीको दीर्घायुको कामनाको एउटा परिकल्पना गर्नुभएको छ, अर्थात् गर्ने एउटा इच्छा राख्नुभएको छ।
हजुर,
अब अरू थप के भन्न चाहनुहुन्छ अरू दर्शकहरूलाई?
होइन, धन्यवाद। मैले पनि त्यही हो, तपाईँले भने जस्तै श्रीमतीको चाहिँ स्वास्थ्य लाभको लागि उहाँको चाहिँ सन्चो होस् र सबै चाहिँ पुरुष वा महिला जो पनि हामी सबैले आफ्नो धर्मप्रति आस्था राख्नुपर्छ। यस्तो चाडपर्वमा चाहिँ एकदम चाहिँ उल्लासका साथ मनाउनुपर्छ, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ। र चाहे पुरुष या महिला हामीले सबै भगवान्ले हामीलाई दिएको चाहिँ काम कर्तव्यमा पुरा गर्दै उहाँप्रति सकेसम्म कुनै दिन यसो चाडपर्व भए पनि हामीले पूजा गर्दै आफ्नो मनोकामना चाहिँ राख्नुपर्छ पूजा। त्यति धन्यवाद, त्यति मात्रै छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकबिनहरू, हामीले विभिन्न रायहरू लिइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, यहाँ महिलाको मात्रै शिवरात्रिको दिनमा पूजाआजा गरिँदैन, यहाँ पुरुषहरूले पनि व्रत बस्ने प्रचलन रहेको छ भन्ने यहाँ हामीले दृश्यमा देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, यो थुप्रै व्यक्तिहरू लाइनमा बसिरहेको अवस्था देखिएको छ। यहाँ बिहानैदेखि भोकै भएर पनि बस्नुभएको अवस्था देखिएको छ। आदरणीय दर्शकबिनहरू, हामी यहाँ यो दृश्यहरू देखाइरहेको अवस्था छ। आदरणीय दर्शकबिनहरू, यो भोकै बसेर भए पनि यो लाइन भिडभाड देखिरहेको अवस्था देखाइरहेका छौँ।